धन्यवाद गर्छु म परमेश्वर पितालाई मसीह येशूको नाउँमा। र संसारकै अगुवाई हुनुहुन्छ हाम्रो प्रकाश सर र सुशीला म्याम र उहाँको सानो बच्चा, म समस्त परिवारलाई नै म नमन गर्न चाहन्छु। र कपनमा हुनुहुने हाम्रो सर म्यामलाई पनि यहीँबाट नमन गर्न चाहन्छु। र यसै रातोपुल शाखामा हुनुहुने विमला ओली म्यामलाई र घनश्याम ओली सरलाई पनि र उहाँ सानो बच्चालाई पनि म नमन गर्न चाहन्छु। र परमेश्वर चिन्न पाएँ आज मेरो आफ्नै दुःखले। र आज म गवाही भन्न चाहन्छु होइन, अस्ति नैदेखि म धेरै नै के अरे दुष्ट आत्माले नै सताएर होला होइन, एकदम उत्साहित हुन म नै गएको थिएन होइन, अहिले धेरै नै उत्साहित छु होइन। यसमा पनि परमेश्वर पितालाई म लाखौँ लाखौँ करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु। र मेरो गवाही भन्नुपर्दा होइन, बाबु पनि धेरै बिरामी भइरहेको थियो, उसलाई पनि धेरै राम्रो भइरहेको छ। र अस्ति नै के मेरो घरबेटीले होइन, मैले लकडाउनको भाडा तिरिसकेको थिइनँ होइन, अनि उहाँहरूलाई भाडा मिलाइदिनु न, एक महिनाको भाडा मिलाइदिनु भन्दाखेरि पनि कहिले पनि नमान्ने के, कहिले पनि मान्नुहुन्थेन होइन। अब भाडाहरू तिर्दै तिर्दै आइसकेँ, अनि भन्यो कि अनि अस्तिको दिनमा पनि मसँग रिसाउनु भयो होइन, अनि जे होस् झगडा गर्न आउनुभयो, मैले केही पनि भनिनँ क्या उहाँहरूलाई होइन, किनकि हाम्रो परमेश्वर पिताले भन्नुभएको छ नि, अब के अरे अरूले जेसुकै भने पनि तिमीहरूले जवाफ नफर्काऊ भनेर भन्नुहुन्छ होइन। त्यसै कारणले मैले उहाँहरूलाई केही जवाफ पनि फर्काइनँ होइन। अनि त्यस पछाडि भाडा तिर्दै गइसकेँ क्या, मैले 70,000 भाडा त तिरिसकेँ होइन, अब 3 महिनाको भाडा बाँकी छ, अनि त्यो पनि अहिले यो एक महिनाको दिएँ। अनि ल मलाई यसरी भाडा मिलाउनु पर्यो भने मान्दै मान्नुहुन्न, कहिले भन्नुहुन्छ 7 महिनाको 700 रुपियाँ मिलाउनु भन्नुहुन्छ क्या। अनि मैले भने अनि ईश्वर के अरे यो भनेको नै हजुरलाई भनेको होइन, मलाई भनेको होइन भनेर मैले परमेश्वर पितालाई मागेँ। अनि त्यस पछाडि त म आफै गएँ कि मलाई परमेश्वर पिताले यति धेरै उत्साहित बनाएर उहाँहरूदेखि म यति धेरै डराउँथेँ होइन, बोल्न पनि डराउँथेँ, यति धेरै उत्साहित गरेर मलाई जुन उहाँको घरसम्म पुऱ्याउनु भयो होइन, र यति बोल्ने योग्यता पनि दिनुभयो, ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु। र मैले उहाँहरूलाई भने कि कहिले पनि नमान्ने होइन, अनि बुवा मलाई यस्तो म आधा पेट खाएर भने पनि हजुरहरूलाई मैले भाडा तिरिरहेको छु बुवा, मलाई त अब त अति भइसक्यो होइन, न त म बच्चा रमाउन पाइरहेको छ न त म रमाउन पाइरहेको छु होइन, 15-16 हजार जागिरले मैले के गर्ने बुवा, के अरे हजुरहरूलाई भाडा अब महिनै पछि 12-13 हजार बुझाउनु परेको छ, 2-3 हजारले मैले के गर्ने बुवा, मलाई त अति नै भयो, म सकिनँ, अब जे गर्नुहुन्छ हजुरहरूले सजाइदिनु, म 2 महिनाको भाडा दिन्न भन्दाखेरि होइन, उहाँहरूले मेरो शिरमा हात राखेर तिमी यति धेरै मिहिनेत गर्ने होइन, यति धेरै केटा मान्छेको जस्तो व्यवहार गरेर तिमीले बसिराखेको छौ होइन, तिमी यति कुरामा पनि के अरे यस्तो गर्ने हो त, अस्ति अस्ति त तिम्रो बारेमा हामीले बुझेको थिएन र पो तिमीलाई भनेको थिएँ, तिम्रो बुढाको पनि कुनै हेल्प रहन्छ, ल तिमीलाई म के 2 महिनाको भाडा मिलाइदिन्छु भन्नुभयो होइन। ईश्वरलाई म करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु होइन। हाम्रो परमेश्वर पिता यति धेरै महान हुनुहुन्छ कि होइन, हाम्रो लागि उहाँले के चाहिँ चिज पुऱ्याउनु भएको छैन होइन। पहिला संसारिकमा हुँदाखेरि त हामीले उहाँलाई चिनेनौँ होइन, कति घृणा पनि गऱ्यौँ होला होइन। आज परमेश्वर पितामा आएर मैले यति धेरै खुसी पाएको छु होइन, यति धेरै खुसी पाएको छु कि म परमेश्वरलाई कुन शब्दले मैले बयान गरौँ र उहाँलाई के चाहिँ गरेर मैले उहाँलाई धन्यवाद दिउँ भन्ने मैले सोच्नै पनि सकिरहेको छैन होइन। सबै परमेश्वरको जनहरूले बुझ्नु कि हाम्रो परमेश्वर पिता यति धेरै महान हुनुहुन्छ, यति धेरै चट्यान हुनुहुन्छ होइन। जब जति मानवले गर्न नसक्ने हाम्रो स्वर्गमा हुने परमेश्वर पिताले कति धेरै आँसुको दलदलाउमा पर्नेहरूलाई कति धेरै खुसी दिनुभएको छ होइन, कतिलाई मरेकालाई पनि जीवित बनाउनु भएको छ। यसमा पनि म परमेश्वर पितालाई लाखौँ लाखौँ अरबौँ खरबौँ धन्यवाद गर्न चाहन्छु। र मेरो गवाहीले हजुरहरूलाई दबाई बनोस् र हजुरहरूको जस्तै होइन सुगर, प्रेसर, थाइरोइड होइन, क्यान्सरहरू हुने अथवा अन्य रोग हुने मेरा परमेश्वर पिताको जनहरूलाई पनि सबैलाई भरिपूर्ण आशिष मिलोस्। मेरो गवाहीले र हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसकेको छ। धन्यवाद गर्छु। धन्यवाद गर्छु म परमेश्वर पितालाई मसीह येशूको नाउँमा। र संसारकै अगुवाई हुनुहुन्छ हाम्रो प्रकाश सर र सुशीला म्याम र उहाँको सानो बच्चा, म समस्त परिवारलाई नै म नमन गर्न चाहन्छु। र कपनमा सर म्यामलाई पनि यहीँबाट नमन गर्न चाहन्छु। र यसै रातोपुल शाखामा हुनुहुने विमला ओली म्यामलाई र घनश्याम ओली सरलाई पनि र उहाँ सानो बच्चालाई पनि म नमन गर्न चाहन्छु। र परमेश्वर चिन्न पाएँ आज मेरो आफ्नै दुःखले। र आज म गवाही भन्न चाहन्छु होइन, अस्ति नैदेखि म धेरै नै के अरे दुष्ट आत्माले नै सताएर होला होइन, एकदम उत्साहित हुन म नै गएको थिएन होइन, अहिले धेरै नै उत्साहित छु होइन। यसमा पनि परमेश्वर पितालाई म लाखौँ लाखौँ करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु। र मेरो गवाही भन्नुपर्दा होइन, बाबु पनि धेरै बिरामी भइरहेको थियो, उसलाई पनि धेरै राम्रो भइरहेको छ। र अस्ति नै के मेरो घरबेटीले होइन, मैले लकडाउनको भाडा तिरिसकेको थिइनँ होइन, अनि उहाँहरूलाई भाडा मिलाइदिनु न, एक महिनाको भाडा मिलाइदिनु भन्दाखेरि पनि कहिले पनि नमान्ने के, कहिले पनि मान्नुहुन्थेन होइन। अब भाडाहरू तिर्दै तिर्दै आइसकेँ। अनि भन्यो कि अनि अस्तिको दिनमा पनि मसँग रिसाउनु भयो होइन, अनि जे होस् झगडा गर्न आउनुभयो, मैले केही पनि भनिनँ क्या उहाँहरूलाई होइन, किनकि हाम्रो परमेश्वर पिताले भन्नुभएको छ नि, अब के अरे अरूले जेसुकै भने पनि तिमीहरूले जवाफ नफर्काऊ भनेर भन्नुहुन्छ होइन। त्यसै कारणले मैले उहाँहरूलाई केही जवाफ पनि फर्काइनँ होइन। अनि त्यस पछाडि भाडा तिर्दै गइसकेँ क्या, मैले 70,000 भाडा त तिरिसकेँ होइन, अब 3 महिनाको भाडा बाँकी छ, अनि त्यो पनि अहिले यो एक महिनाको दिएँ। अनि ल मलाई यसरी भाडा मिलाउनु पर्यो भने मान्दै मान्नुहुन्न, कहिले भन्नुहुन्छ 7 महिनाको 700 रुपियाँ मिलाउनु भन्नुहुन्छ क्या। अनि मैले भने अनि ईश्वर के अरे यो भनेको नै हजुरलाई भनेको होइन, मलाई भनेको होइन भनेर मैले परमेश्वर पितालाई मागेँ। अनि त्यस पछाडि त म आफै गएँ कि मलाई परमेश्वर पिताले यति धेरै उत्साहित बनाएर उहाँहरूदेखि म यति धेरै डराउँथेँ होइन, बोल्न पनि डराउँथेँ, यति धेरै उत्साहित गरेर मलाई जुन उहाँको घरसम्म पुऱ्याउनु भयो होइन, र यति बोल्ने योग्यता पनि दिनुभयो, ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु। र मैले उहाँहरूलाई भने कि कहिले पनि नमान्ने होइन, अनि बुवा मलाई यस्तो म आधा पेट खाएर भने पनि हजुरहरूलाई मैले भाडा तिरिरहेको छु बुवा, मलाई त अब त अति भइसक्यो होइन, न त म बच्चा रमाउन पाइरहेको छ, न त म रमाउन पाइरहेको छु होइन। 15-16 हजार जागिरले मैले के गर्ने बुवा, के अरे हजुरहरूलाई भाडा अब महिनै पछि 12-13 हजार बुझाउनु परेको छ, 2-3 हजारले मैले के गर्ने बुवा, मलाई त अति नै भयो, म सकिनँ, अब जे गर्नुहुन्छ हजुरहरूले सजाइदिनु, म 2 महिनाको भाडा दिन्न भन्दाखेरि होइन, उहाँहरूले मेरो शिरमा हात राखेर तिमी यति धेरै मिहिनेत गर्ने होइन, यति धेरै केटा मान्छेको जस्तो व्यवहार गरेर तिमीले बसिराखेको छौ होइन, तिमी यति कुरामा पनि के अरे यस्तो गर्ने हो त, अस्ति अस्ति त तिम्रो बारेमा हामीले बुझेको थिएन र पो तिमीलाई भनेको थिएँ, तिम्रो बुढाको पनि कुनै हेल्प रहन्छ, ल तिमीलाई म के 2 महिनाको भाडा मिलाइदिन्छु भन्नुभयो होइन। ईश्वरलाई म करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु होइन। हाम्रो परमेश्वर पिता यति धेरै महान हुनुहुन्छ कि होइन, हाम्रो लागि उहाँले के चाहिँ चिज पुऱ्याउनु भएको छैन होइन। पहिला संसारिकमा हुँदाखेरि त हामीले उहाँलाई चिनेनौँ होइन, कति घृणा पनि गऱ्यौँ होला होइन। आज परमेश्वर पितामा आएर मैले यति धेरै खुसी पाएको छु होइन, यति धेरै खुसी पाएको छु कि म परमेश्वरलाई कुन शब्दले मैले बयान गरौँ र उहाँलाई के चाहिँ गरेर मैले उहाँलाई धन्यवाद दिउँ भन्ने मैले सोच्नै पनि सकिरहेको छैन होइन। सबै परमेश्वरको जनहरूले बुझ्नु कि हाम्रो परमेश्वर पिता यति धेरै महान हुनुहुन्छ, यति धेरै चट्यान हुनुहुन्छ होइन। जब जति मानवले गर्न नसक्ने हाम्रो स्वर्गमा हुने परमेश्वर पिताले कति धेरै आँसुको दलदलाउमा पर्नेहरूलाई कति धेरै खुसी दिनुभएको छ होइन, कतिलाई मरेकालाई पनि जीवित बनाउनु भएको छ। यसमा पनि म परमेश्वर पितालाई लाखौँ लाखौँ अरबौँ खरबौँ धन्यवाद गर्न चाहन्छु। र मेरो गवाहीले हजुरहरूलाई दबाई बनोस् र हजुरहरूको जस्तै होइन सुगर, प्रेसर, थाइरोइड होइन, क्यान्सरहरू हुने अथवा अन्य रोग हुने मेरा परमेश्वर पिताको जनहरूलाई पनि सबैलाई भरिपूर्ण आशिष मिलोस्। मेरो गवाहीले र हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसकेको छ। धन्यवाद गर्छु।